बेबी।
हाई।
हाई, यता हेर्नुहोस् न।
हाई।
हाई। मेरो छोरा चाहिँ यहाँ उठेर यहाँनिर ट्याप हेरिरहेको छ। हेलो सेवा, शुभ बिहानी सम्पूर्णमा, स्वागत छ तपाईँलाई फेरि पनि मेरो न्यू भिडियोमा। आज चाहिँ म चट्टसँगले गुनिउँ चोलो खानु हिँड्नु आँटेको, कोसीपारी पहाड बङ्सिलाघाट पहाडी चाहिँ हिँड्नु आँटेको। म गएर चाहिँ फर्किने हो, त्यही भएर म चाहिँ नानीलाई चाहिँ मेरो छोरालाई चाहिँ ओछ्यानमै छोडेर जाँदैछु। म चाहिँ भरे फर्किने हो, त्यही भएर म चाहिँ छिटो छिटो गरेर म चाहिँ यत्तिकै रेडी भएको, यत्तिकै भएर जाने हो, किनकि हिँडेर जानुपर्छ, कोसीपारीदेखि माथि हिँडेर जानुपर्छ, त्यही भएर म चाहिँ यत्तिकै जानु आँटेको, गएर पुगेर फर्किने हो। त्यस्तो टिपिक्क पारेर यत्तिकै भरे धुलोले पुरा यतातिर सबै के भन्छ मुर्गामारी पनि लाग्न आँटेको छ, कपाल उडाउँछ हावाले, अब हावा चल्न थालेको छ, त्यही भएर कपाललाई चाहिँ यसरी सपक्क पारेको मैले, चट्टसँगले सपक्क पारेर एउटै नझरोस् भनेर टपक्क टिपिक्कसँगले बाँधेको। रेडी भएको म यसरी नै जाने हो साथीहरू। त्यो ज्याकेट छ, एउटा ज्याकेट चाहिँ लाउँछु, बिहान चाहिँ हल्का अलिअलि जाडो जाडो जस्तो छ। अब भरे चाहिँ तपाईँहरूलाई म छोटो छोटो क्लिपहरू चाहिँ यसो खिचेर राख्नेछु, अनि काटकुट पारेर जाडजोड पारेर चाहिँ म भिडियो हाल्नेछु साथीहरू है त। ल यहाँ चाहिँ मेरो छोरा छ, लु के भन्ने हुने भन्नु त?
मामु तपाईँ जानुहुने हो, राम्रो ज्यादा है।
हस् म जान्छु, अनि तपाईँ बस्दै गर्नुहोस् हस्, म भरे बेलुका म आइहाल्छु, छिट्टो आउँछु ल। म चाहिँ सरर गएर आइहाल्ने, तपाईँ चाहिँ ज्ञानी भएर बस्दै गर्नु ल, छ्यामालाई तङ नगर्नु, नानालाई नकुट्नु हस्, नानालाई नचलाउनु ल, ओके, ज्ञानी भएर बस्दै गर्नु ल। चाहिँ भर्खर उठ्दैछ मेरो बहिनी, झ्याङ्ग्र्याङ झ्याङ्ग्र्याङ पर्दै हो, मलाई नदेखाउने भन्दै चाहिँ भर्खर उठेको, मैले उठ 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 पारेर।
होइन, अघि उठेको।
अनि फँ भएर सुकेको नि, ए यो सुकेको, यो फुलिसकेको हो त, पानी लाउनु पर्ने छ, मुनि निस्किँदैछ।
कस्तो दिदी लालुपाते दिदी सानोमा पनि फुल्दो रहेछ त है, सानोमा पनि हुँदो रहेछ क्या यस्तो सानोमा।
मेरो लालु पाते, लालु पाते फुल बारीमा
पहाडवाले कस्तो राम्रो भइरहेको थियो एउटा, बल्ल बल्ल यस्तै पात छ होइन, यो फुल्दैन।
ल है त साथीहरू, म चाहिँ अब यो लागेको है त उकालो, आज म उकालो जान्छु।
गर्दैन नि त।
फाइनली हामी चाहिँ भेट भयो यहाँ।
हेलो।
यता फुपू हुनुहुन्छ, यता फुपू हुनुहुन्छ, यहाँ म भिडियो बनाउँदैछु है। फुपू हुनुहुन्छ, यहाँ बहिनी छ, हामी चाहिँ भेट भइसक्यौँ।
हाम्रो नि मिनी भ्लग है।
यहाँ बहिनी खाजा पनि ल्याइसकेको छ। हामी चाहिँ यस्तो चाहिँ खानु आँट्यौँ है त।
यस्तो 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 पनि छ है।
हामी चाहिँ उकालो लागेको अब टेम्पूमा सर, हामी चाहिँ जाँदैछौँ यहाँ हाम्रो गाडी दाइ हुनुहुन्छ।
पकाएर खायो भने केही नहुने होला, काँचो काँचै खायो भने चाहिँ केही हुन्छ होला।
पकाएर खाइन्छ त,
चटपटेमा चाहिँ बिसाउँछ। त्यही त, चटपटेले चाहिँ बिसाउँछ भन्छ नि त।
चटपटीले चाहिँ बिसाउँछ, अरूलाई चाहिँ बिसाउँदैन।
मासुमा चाहिँ नबिसाउँदो हो।
मासुमा त हामीले खाइँदैन, कस्तो हुन्छ होला है मासुमा त।
दामी हुँदो रहेछ क्या यो।
पुरानो डाँडाहरू, डाँडा देखेको थियो नि।
कपालमा मजाले। हाम्रो आफ्नै जन्मेको गाउँ।
दुनियाँ चायवाला छ को उनको पापा र फुपू एकै खालको हुनुहुन्छ नि, बहाना यस्तो चल्छ।
झन् अस्ति नै भएर त।
रक्सी नखानु है भन्यो भने पापा त रिङे हामी दे जसो नि मिदुङदामा दुङमातिरै कान्छी भन्नुहुन्छ।
नि त मेरो त नाक त पुरा टाली गयो त।
टाली गयो
टाली गयो, टाली गयो।
मार्गी।
दबाई बाबु दबाई।
हामी चाहिँ बङ्सिला घाटको पुलमा पुल तर्दैछौँ है त। ला
खुट्टा सपटी पनि खुट्टा।
ठेला गाडा। यो चाहिँ बङ्सिला घाट है त साथीहरू, बङ्सिला घाट। यहाँ चाहिँ यो बाढीले लगेर चाहिँ यस्तो भएको रहेछ। कोसी, दुध कोसी। आमामा,
के हो नि?
यहाँ चाहिँ कहाँनिर लाग्ने रहेछ पुल चाहिँ। म चाहिँ यता धेरै भएको थियो नआएको। यहाँनिर चाहिँ म यो बाढी गइकन चाहिँ साथीहरूमा आजै हो आएको है। यो चाहिँ कोसी हो, दुध कोसी। यो चाहिँ बङ्सिला घाटको पुल है त।
यो बङ्सिला घाटको पुल हो। हामी जाने चाहिँ यो डाँडा, यो परको डाँडादेखि नै डाँडा उकालो चढेर चाहिँ यो माथि जानुपर्ने हामी चाहिँ।
यो के हो?
हजुर, यो त मलाई पनि थाहा भएन बाजे के हो।
यो गाडी तार्ने हो कि भन्छु मैले।
गाई तार्ने होइन होला,
यो के
यो काठहरू के के तार्ने हो कि?
हो? काठ तार्ने हो, काठ तार्ने।
हजुर त्यस्तो होला सायद।
त्यसमा काठ राखेर झट्टै डोरी लगाएर तान्ने हो।
हजुर होला होला बाजे।
हो, डोरी नै छन् त।
हजुर, किनकि काठै काट्छ ऊ सबै, त्यस्तै होला।
हो, यो
यहाँ चाहिँ काठ यस्तो बनाएर
काठ तान्ने रहेछ। यो खेलाएर गुडाएर ल्याएर यहाँ राख्ने।
है, यस्तै यस्तै थियो यो पुल। बाढीले लगेको सबै यहाँ चाहिँ चुटाएर लगेको रहेछ, त्यही भएर चाहिँ
पुल्ने त पुल लाग्दैछ बहिनी। अब
यहाँ चाहिँ पुलै लाग्ने हो कि बेली ब्रिज अरे दाइ?
पुल हो बहिनी, पुल, पक्की पुल।
पुलै, पक्की पुल।
हजुर।
ए हामी चाहिँ यहाँ यता छ्यामाको घर अरे, त्यही भएर हामी चाहिँ यता छिर्दैछौँ है त। पुलदेखि यता आएर यता अरे, मलाई चाहिँ थाहा छैन। हामी चाहिँ यता छिर्दैछौँ।
आमा
आगोको बोट यहाँ तिम्मा हुनुहुन्छ अरे। पुलको लट्ठा त यता रहेछ नि त,
हो लट्ठा यहाँ।
यहाँदेखि पो तानेको रहेछ त नि, यति माथिदेखि। आमा कस्तो राम्रो फुल, आमै फुलै फुल
अस्ति मैले यो लगेको भएको थिएन नानी।
बाँचेन।
अँ यो फुल
वाउ कस्तो राम्रो फुल।
यो अस्ति लगेको थियो त।
कस्तो फुल हो यो, लहरे नि, लहरै लहरा भएको।
कति राम्रो फुल क्या।
कस्तो राम्रो फुल।
अस्ति मैले
बाख्रा घाँस,
अँ मेन कोसे घाँस निकालेर ल्याउनु बाख्रामा लगाउनु।
बाख्रालाई घाँस रहेछ यहाँ चाहिँ। यो त दाना फल्दो रहेछ, यस्तोबाट झऱ्यो नि।
अँ दाना कोसाको राम्रो हुन्छ, कोसे घाँस भन्छ।
आमा थुप्रो पो रहेछ त नि घाँस त।
भरे उता
ए यहाँ चाहिँ बाख्रा पालन गर्नुभएको रहेछ छ्यामाहरूले, कति मजाले।
किम्बुहरू
किम्बु त झन् राम्रो घाँस हुन्छ नि त।
भटमासे घाँस
घाँसै भटमासे घाँस है, बाख्रालाई घाँसै घाँस रोप्नु भएको रहेछ कस्तो मजाले। आमामा बाख्रा,
घाँस घाँस झारी झारी
बाख्राको खोर कत्रो। हामी चाहिँ बाख्रा हेर्दैछौँ है त साथीहरू, गाइज बाख्रा।
खोरै कत्रो।
यो चाहिँ बाख्रै बाख्रा छ है। यो चाहिँ छ्यामा सानो बुवाहरूको रहेछ बाख्रा। आम बाख्रा पालन। यहाँ चाहिँ बाँसको खोर चट्टसँगले, अनि घाँस त्यस्तरी रोपेको रहेछ।
अघाइरहेको छ नि हौ। कोठे कोठा हेर्नु न। कहिले पाठाहरू चाहिँ त्यति मेन घाँस के कोसे घाँसको दाना दिएको।
यो चाहिँ बाख्रा घाँस अरे, यो किर्सी होला क्या यो नि, किर्सी घाँस।
अँ यो कोसे घाँस, यसको दानै किन्नुपर्छ। अँ दाना
यो त अब यति दाना भएपछि त आफै झर्दै उम्रिन्छ होला नि।
अहिले त अब उम्रिँदो हो, तर त्यो कति हजार रुपियाँ केजी पो पर्छ त।
अँ पहिले चाहिँ है। यो चाहिँ किर्सी घाँस रहेछ, यो चाहिँ बाख्रालाई दिने घाँस। यो चाहिँ खाजा, छ्यामाले खाजा दिने मेरो रोटी। फुपू त अघि कुकुकुवा बसिजानु हुँदै थियो, फुपू त पारी उहिले कुकुकुवा बसिजानु हुँदै थियो फुपूको। के भयो?
दाँत दुख
अघि पनि आए गर्दै थियो चिप्स खाँदा पनि
दाँत होइन, यस्तोमा मासतिर यता पछि जान्छ क्या।
त खाँदा झिलिलो भएको होला।
अँ अनि होइन, यस्तोमा दुख्छ जस्तो पनि यता पछि जान्छ
पुलमा यस्तै सामान तार्दैछ रिक्सामा। अब त्यस्तो बाटोमा यतादेखि लगेको उता त के गर्छ अब?
होइन त। उता अब त्यो बाइक फर्काउँछ कि अब त्यो त्यहाँ ऊ रिक्साहरू फर्काउँछ
रिक्सा त यताबाट एउटा जाँदैछ, उताबाट एउटा आउँदैछ होइन?
होइन रिक्साहरू। ए भनेपछि यताको अब ए सबै उतैबाट आउँदै गरेको रहेछ।
होइन, एउटा यता उताबाट एउटा, दुईटा के यताबाट एउटा हो।
अँ उतैबाट आउँदै गरेको रहेछ, मान्छेहरूलाई चाहिँ उ गरेको रहेछ त्यो।
ए ए म त वारिपारि गरे जस्तो देखेँ।
यहाँ चाहिँ हाम्रो बङ्सिला घाटमा पुल बन्दै रहेछ है त। यो चाहिँ पक्की पुलको लागि रेडी भएको अरे, रेडी गरेको अरे।
रेडी गरेको उसले बाढीले लगेर फेरि पनि यहाँ
कति वर्ष भयो फेरि यहाँ चाहिँ रेडी गरेको चाहिँ बाढीले लगेर फेरि चाहिँ यो सुरु भएको अरे। यो चाहिँ
यसो टाइम पास गरेका होला।
यहाँ चाहिँ बन्दैछ है त यो दुधकोसी सब है।
यो हेर्नु न, यो तार छ नि उसले, ऊ हेर्नु त त्यस्तो गरेर ऊ डोरीले ऊ बाँध्दैछ, देख्नु भएन लकडी।
केले अनि ऊ त छ नि, ऊ त गाडी जस्तो, त्यो चाहिँ के हो खासमा?
त्यो ऊ
काठ तान्ने हो।
काठ तान्ने होइन, त्यहाँ सामानहरू तार्ने, ऊ फलमहरू अस्ति तारेको उहाँ पुलको सामानहरू क्या बुवाको।
ए यहाँ चाहिँ काठ यो के को यो ऊ होला नि, खयरको कि के हो?
यो उतिस हौ।
ए यहाँ चाहिँ यो उत्तिस काठ चाहिँ यहाँनिर यो बेचेको होला, यो सप्लाई गरेको होला है, बाढीले लगेको।
उता मासतिरबाट लिएर यहाँ चाहिँ तारेको त अब
यहाँबाट तार्न रेडी गर्दैछ। ल त साथीहरू, हामी चाहिँ कोसीको किनारमा छौँ। हामी चाहिँ यहाँ फोटो खिच्ने फोटो सेसन गरिरहेको छौँ दिदी बहिनी। फुपू चाहिँ आउन मान्नु भएन, हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ। फोटो पनि खिच्यौँ हामीले एक दुई पिस। अनि यहाँ चाहिँ देख्नुहुन्छ कोसीमा, बङ्सिला घाटको कोसीमा चाहिँ उहाँ पुलमा उहाँनिर चाहिँ बाख्रा तार्दैछ। आज बुधबार हो नि त, त्यही भएर उहाँनिर बाख्रा तार्नु हुँदैछ एकजना दाजैले। यताबाट आएको हामी चाहिँ, अब हामी निस्किने हो, यताको उकालो निस्किने हो, यता मासतिर जाने हो हामी चाहिँ
हामी मासतिर जाने हो। कहाँ दाजु तपाईँ?
है त साथीहरू।
ल हेर नआउनु ने।
के झोला छुट्यो अरे? गाडीमा प्याक पाएको हामी यहाँ।
कसको झोला बुढाले यहाँ राखेको
यस्तो बाटो छ। आमा हामीले भनेर हुन्छ फुपू यहाँ माछा आउलाई
आएको छैन।
मान्छे आएको छैन अरे, कोही कोही एकजना छुट्यो अरे।
नपोल्नु के यो कारण।
पुरा बुकमा चिराएको थियो। कान्छी फुपूमा
कति मजा कोपी फलेको यहाँ। हामी चाहिँ कार्जे घरमा पुग्यौँ।
कान्छी फुपू म चाहिँ सामान
हामी चाहिँ फाइनली कार्जे घरमा, के भन्छ, कार्जे घरमा आइसकेको छौँ। यहाँ तल चाहिँ कार्जे घर हो। हामी चाहिँ माथि निस्केको छौँ। यहाँ चाहिँ मकै पनि रहेछ। यो ठाउँ त के कात्तिके खाना
काका खाँदैछु खाइ ल,
खाइ ल, मिठो छ भन्दै खाना
मिठो छ रागाको मासुसँग मुलाको अचार।
खाइ ल। मैले पनि यहाँ खाँदैछु।
खाइ ल गाइस। ढिलो दिरहेछ सानी।
हामी चाहिँ यहाँ के भन्छ गुन्यु चोलो खाएर पनि अब चाहिँ हामी चाहिँ फर्किने। यो घरमा गुन्यु चोलो चाहिँ खाएको हो हामी खासमा।
हजुर अब हिँडेको।
देखिँदै छैन। हामी चाहिँ गाइस यस्तो ओह्रालो झर्दैछौँ दिदीबहिनी। हामी चाहिँ अब फर्केको कार्जे खाएर हामी चाहिँ यस्तो बाटो हिँडिराखेको छौँ। हामीले चाहिँ कार्जे घर छोडेर चाहिँ आइसकिसक्यौँ, हामी तल झरिसकिसक्यौँ। यहाँ हामी चाहिँ यसरी झर्दैछौँ, है त कुद्दैछौँ ओह्रालो। हामी चाहिँ अब पुलसम्म चाहिँ हिँडेरै जाने हो दिदीबहिनी। फुपूलाई चाहिँ भाइले लिएर आउँछ, त्यही भएर हामी चाहिँ दिदीबहिनी लाग्यो घर फर्कियो है त साथीहरू।
यो पनि आफ्नै
बाफ्रे, यहाँनिर चाहिँ ला कसरी झर्ने यहाँ?
यहाँ चाहिँ कसरी आज चाहिँ गाडीमा पनि ल
यहाँ निमिन लाम अनि काम थाहा पाछ नि होला त केटी।
अकटा
यहाँ देख्नु सक्नुहुन्छ बाटो, अब
खुट्टामा खुट्टामा
यसरी हिँड्नुपर्छ पहाडको बाटो साथीहरू। ल देख्न सक्नुहुन्छ बाटो। अघि चाहिँ हामी प्याक्याम्प गाडीमा झुन्डेर आएको हो,
आज चाहिँ म
अहिले चाहिँ यहाँ अब धुलोमा भुस भुस तिन्ने हो है त साथीहरू। हामी चाहिँ
लाग्यो
अहिले अब जाँदाखेरि चाहिँ गाडी छैन, हामी हिँड्दै झर्ने हो।
हाम्रो
गाडीमा त्यस्तो प्याकमा हिँड्नुभन्दा त हिँड्नै ठिक छ। अघि त राम
11 नम्बर
कस्तो धुलो छ नि, बस।
ए
हामी चाहिँ हालत यस्तो हुँदै झर्दैछौँ है त गाइस।
यो त अलिअलि हो, यहाँ त खासै
बाटोमा यो त केही छैन, यो त हामी अप्ठ्यारो बाटो चढेर त्यस्तो बाटो भएको, खल्लै खल्ला भएको चाहिँ
आएको थिएँ अनि
हामी चाहिँ लड्दै लड्दै दिदी बहिनी यति चाहिँ झऱ्यौँ।
भिर पाखा यता यस्तो पाखामा कहीँ नभएको सहरिया जत्तिकै भएर झऱ्यौँ। झर्नु चाहिँ हिँड्ने बानी हो नि त, हिँड्नै आउँदैन नि त। यस्तो मैलो जुत्ता उस्तै लगाएको छ, चिप्लेर हिँड्नु पर्ने छ। यस्तो रोडै रोड जाम अब। यो त रोड त कहाँ पर पुग्छ यो गुना, अनि सर्टकट छैन?
सर्टकट त हिँड्दैन नि त होला, यता थियो खै।
आमामा, यो त पर पुगेर घुम्ने रहेछ त केटी।
त्यतै जानु यहाँ थियो मान्छे नै नहिँडेको सडक।
ओहो, उहाँ पुगेर उहाँले 1 मिनट घुम्ने रहेछ त निकै। यहाँ चाहिँ काठ पुरा लानु रेडी गर्दैछ। कहाँ लाने होला है यो? यता कुवारीबाट तारेर यहाँ रेडी गर्दैछ, ट्रकमा लाउँदैछ। यो चाहिँ यस्तो मजाले बाँधेर तार्दो रहेछ यहाँ डोरीले। उहाँ बन्दैछ पुल, पक्की पुल बन्दै गरेको त्यहाँ चाहिँ रहेछ। बन्नेवाला चाहिँ बनिसकेको चाहिँ।
ल है त साथीहरू, फोटो पनि खिच्यो। म चाहिँ फोटो मार्फतै मेरो भिडियो इन्ड गर्न चाहन्छु। म चाहिँ रुगामार्गीले अलिक ग्रस्त छु। हुन्छ, हवस् त, बाई।